नमस्कार सम्पूर्णमा। म आज हजुरहरूलाई योगाभित्रको पनि एउटा महत्त्वपूर्ण भाग पद्मासनको विषयमा थोरै जानकारी दिन गइरहेको छु। कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ र योभन्दा पहिले कतै पद्मासन पनि गर्नुभएको छैन र कुनै एक्सर्साइजका कामहरू पनि गर्नुभएको छैन र तपाईँले पद्मासन गर्दा अप्ठ्यारो पर्छ भनेपछि म तपाईँलाई एउटा सजिलो ट्रिक सिकाउन गइरहेको छु। कृपया फर्स्टदेखि लास्टसम्म प्रत्येक स्टेपलाई फलो गरिदिनु होला र तपाईँ सहजै त्यस पश्चात पद्मासन गर्न सक्षम हुनुहुनेछ। म तपाईँलाई फर्स्ट स्टेप सिकाउन गइरहेको छु है त। फर्स्ट अफ अल हजुरले जुन अब हजुरको सुरुमा त तपाईँले योभन्दा पहिले गर्नुभएको छैन भने हजुरले अप्ठ्यारो पर्छ एकदमै। त्यसको लागि सुरुमा फर्स्ट दिनमा हुनुहुन्छ भने तपाईँले फर्स्ट स्टेप चाहिँ खुट्टालाई यसरी घुमाउनु होला है त। यसरी तपाईँले कम्तीमा पनि 30 पटकसम्म घुमाउनु होला। त्यसपछि यसरी 30 पटक घुमाइसकेपछि फेरि यसरी चाहिँ 30 पटक फेरि घुमाउनु होला। अब फेरि पनि तपाईँले यसरी दुइटै तरिकाबाट 30-30 पटक घुमाइसक्नुभयो भनेपछि तल माथि गर्नुहोस्, किनकि तपाईँले पछि माथि राख्दा तपाईँको यो चलबल भएन भनेपछि जोर्नीहरू जाम भएर बसेको हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्न जान्छ। त्यसको लागि यसरी तल माथि गर्नुहोस् है त। यसरी तल माथि 30 पटक गर्नुहोस् है त। म अहिले तपाईँलाई केही जानकारी दिनको लागि अलिकति मात्रै गर्न गइरहेको छु। तपाईँले कृपया यो स्टेपलाई फलो गरेर जानुहोला, पक्कै पनि तपाईँ सक्सेस हुनुहुनेछ। यसरी 30 पटक गर्नुभयो भनेपछि तपाईँले त्यसपछि के गर्नु होला त भन्दा यो स्टेप सकियो, किनकि यसो गर्दा तपाईँको यो जोर्नीहरू, खुट्टाको जोर्नीहरू जाम भएको हुन्छ र तपाईँले हल्का सहज पर्न जान्छ, किनकि तपाईँ फर्स्ट दिनमा हुनुहुन्छ भने पछि बिस्तारै गर्दै जानुभयो भने हजुरलाई एकदम सहज हुन्छ। र दोस्रो स्टेपमा हजुरलाई सिकाउन गइरहेको छु तेस्रो स्टेप। फर्स्ट स्टेप, सेकेन्ड भनेको यो पनि फर्स्ट स्टेप मान्नुहोस्, सेकेन्ड स्टेप, थर्ड स्टेपमा चाहिँ म तपाईँलाई यसरी राउन्डेड गर्नुहोस् है त। यो जोर्नी तपाईँको जाम भएको हुन्छ, किनकि पछि यस्तो गर्नुपर्छ र त्यहाँ सहज होस् भन्नुको लागि तपाईँले यसरी घुमाउनुहोस् है त। मजाले 30 पटक चाहिँ यसरी घुमाउनुहोस् हजुरले। 30 पटक यसरी घुमाइसक्नुभयो भनेपछि अहिले त मैले तपाईँलाई जानकारीको लागि तपाईँले फर्स्ट दिनमा हुनुहुन्छ भने चाहिँ यसरी गर्नुहोस् भनेर स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। फेरि चाहिँ यसरी गर्नुहोस् 30 पटक, 30 पटक चाहिँ फेरि यसरी गर्नुहोस् है त।
अलिक कालो देखियो, अलिक कालो देखियो।
अब यसै यो खुट्टा जस्तै गरेर तपाईँले यो खुट्टालाई पनि यस्तै गर्नुहोस् है त। 30 पटक यसरी राउन्डेड गर्नुहोस्, घुमाउनुहोस्। यसरी घुमाउँदा के हुन्छ भन्दा हजुरहरूको यो जोर्नी जाम भएको हुन्छ, यो चाहिँ बिस्तारै तपाईँले डेली गर्दै जानुभयो भनेपछि सहज हुन्छ पद्मासनको लागि हजुरलाई। अब 30 पटक यसरी घुमाउनुहोस्, 30 पटक यसरी घुमाउनुहोस्। र मैले हजुरलाई सिकाउनुको लागि थोरै गरेको छु, दायाँतिर 30 पटक, बायाँतिर 30 पटक, फेरि यसलाई पनि दायाँतिर 30 पटक, बायाँतिर 30 पटक गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस् त, यो तपाईँको यहाँको भाग पनि भइसक्यो, त्यसपछि यहाँको भाग पनि भइसक्यो, अब यहाँको भाग है त। यहाँको भागको लागि तपाईँले यस्तो गर्नुहोस्, यसलाई चाहिँ यहाँ राख्नुहोस्, यसरी यसरी राख्नुहोस्, यो हात तलबाट यस्तो गर्नुहोस्, मजाले 30 पटक गर्नुहोस् है त। मैले तपाईँलाई 30 पटक गरेर देखाएको छु, कृपया भिडियो लामो हुनसक्छ, नआत्तिएर स्टेप बाई स्टेप फलो गर्दै जानुभयो भनेपछि पक्कै पनि तपाईँहरू सक्सेस हुनुहुनेछ है त। 30 पटक यस्तो गर्नुभयो, सेम प्रोसेस, नेक्स्ट खुट्टोलाई पनि तपाईँले यसरी राख्नुहोस्, यहाँ यसरी राख्नुहोस्, यो हातलाई चाहिँ तलबाट लिनुहोस्, यसरी 30 पटक गर्नुहोस् है त। र तपाईँले दुइटै स्टेप गर्नुभयो, 30 पटक यो 30 पटक यो गरिसक्नुभयो भने त्यसपछि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा यो खुट्टोलाई बिस्तारै यहाँ ल्याउने प्रयास गर्नुहोस् है त। माथि पेटको यहाँ भागमा छुवाउनुहोस् यो खुट्टोलाई। के गर्नुहोस् त, सुरुमा तपाईँको यो तल नजान पनि सक्छ, तपाईँहरू आत्तिनु पर्दैन किनकि तपाईँहरू फर्स्ट दिनमै हुनुहुन्छ। बिस्तारै यसरी गर्नुहोस्, यसरी 30 पटक गर्नुहोस् है त, किनकि तपाईँ फर्स्ट दिनमै हुनुहुन्छ। मजाले यसै गरी 30 पटक चाहिँ यसरी तलमाथि गर्नुहोस् है त। त्यसपछि नेक्स्ट खुट्टो, नेक्स्ट खुट्टालाई पनि यसै गरी पेटको यहाँ भागमा छुवाउनुहोस्, यसरी गर्नुहोस्। सुरुमा तपाईँको तल नजान सक्छ है त, आत्तिनु पर्दैन। मजाले 30 पटक यो पनि गर्नुभयो भनेपछि त्यसपछिको स्टेप मैले तपाईँलाई अहिले धेरै स्टेप सिकाइसकेँ। First step, second step, third step अनि फोर्थ स्टेप, त्यसपछि फिफ्थ स्टेप। अब सिक्स्थ स्टेपमा म हजुरलाई भन्न गइरहेको छु। मेरो सायद प्यान्टले हल्का मिल्दैन होला। यो कुरी कुच्चालाई यहाँ नजिकै ल्याउनुहोस् है त, यसरी 30 पटक गर्नुहोस् तलमाथि, किनकि यो गर्नुभयो भने हजुरको यताको भाग र यताको भाग तन्किन्छ, ताकि पछि हजुरलाई सजिलो पर्न जान्छ है त। यसलाई पनि हजुरले 30 पटक गरिसक्नुभयो भनेपछि तपाईँको शरीर, तपाईँको खुट्टाहरू जता जाम भएको हुन्छ त्यो जामबाट मुक्त हुन्छ। भनेको मतलब तपाईँहरूको खुट्टा जता पनि चल्छ, किनकि तपाईँको पहिले नै एक्सर्साइज नगर्नु भएको भए त जाम भएको हुन्छ। र अब चाहिँ हजुरले सहजै तरिकाले यो स्टेप गरेको हुनाले हजुरहरू पदमाआशन बस्न सफल हुनुहुन्छ। भनेपछि तपाईँले यो नयाँहरूको लागि चाहिँ मैले यो स्टेप सिकाएको। यदि तपाईँले सुरुमै म 1 घन्टा गर्छु, 2 घन्टा गर्छु, 3 घन्टा गर्छु भन्दा चाहिँ तपाईँ पक्कै पनि सफल हुनुहुन्न, किनकि यो भनेको जति तपाईँले एक्सर्साइज गर्नुभयो, जति तपाईँले अभ्यास गर्नुभयो, त्यति तपाईँको सक्सेस हुँदै जानुहुन्छ हजुर। अब सुरुमा छ भने त 5-10 मिनट पनि गर्न गाह्रो पर्छ र तपाईँले मैले भनेअनुसारको स्टेप फलो गर्दै जानुभयो र यसरी गर्नुभयो भनेपछि फर्स्ट दिनमा चाहिँ हजुरले 10 मिनट, सेकेन्ड दिनमा 15 मिनट, थर्ड दिनमा 20 मिनट, यसै गरी रेसियो बढाउँदै जानुभयो भने तपाईँले 10 दिनमा आधी घन्टा 45 मिनट र 15 दिनमा 1 घन्टासम्म पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले साँझ बिहान रेगुलर 20 मिनट साँझ, 20 मिनट बिहान, 30 मिनट साँझ, 30 मिनट बिहान गर्दै जानुभयो र तपाईँले 1-2 घन्टाभन्दा पनि बढी चाहिँ यो गर्न सक्नुभयो भने तपाईँको ध्यान यो खास किन गर्ने त, पदमाआशन के को लागि भनेर पनि तपाईँको क्वेसन निस्किन सक्छ। खासमा पद्मासनले तपाईँको ध्यानलाई एकीकृत गर्छ। कुनै पनि ठाउँमा तपाईँको दिमाग एकहोरो एकै नासले चलिरहेको हुँदैन, तपाईँको दिमाग जताततै चलिरहेको हुन्छ र तपाईँको दिमागलाई एकत्रित तरिकाले एकै रोमा सिर्फ एउटा टपिक्सतिर मात्रै तपाईँको ध्यान केन्द्रित गराउनै सक्नुहुन्न। यो गर्नुभयो भने तपाईँले लगातार ल मानौँ कि तपाईँले 2-3 घन्टै बस्न सक्नुभयो भने तपाईँ के हुन्छ त भन्दा तपाईँले एकातिर जान्छ, एकहोरो भएको हुन्छ कि तपाईँको दिमाग। एकहोरो भयो भने तपाईँले जुनसुकै कुराहरू पनि सहजै तरिकाले स्मरण गर्न सक्नुहुन्छ। त्यसैले पदमाआशन भनेको योगाको एकदमै महत्त्वपूर्ण पार्ट हो र यो पदमाआशन गर्दा हजुरले कुनै पनि कुराहरू स्मरण गर्नदेखि लिएर हजुरहरूको ध्यानलाई एकीकृत पार्नमा यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र सुरुमा चाहिँ हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ। कृपया हजुरले बिस्तारै गर्दै जानुभयो, बिस्तारै बिस्तारै आफ्नो लेभल बढाउँदै जानुभयो भने हजुरहरूले पक्कै पनि सक्षम हुनुहुन्छ, यो गर्न पक्कै पनि हजुरहरू सक्षम हुनुहुन्छ भन्ने आशा छ। कतै कुनै भिडियोमा गल्ती मिस्टेक भयो भने चाहिँ माफी दिनुहोला। हस्, धन्यवाद।